लेख्नु कहिले पनि मेटिँदैन भनेर लेख्नु लगाएर
ए ढुङ्गामा यो यसरी।
यो त मेटिन्न नि त।
ए खानेपानीको मुहान क्षेत्र
खानेपानी मुहान क्षेत्र खै छोड्नु
के के लेखेको छ यहाँनिर?
वरपर फोहोर मैला तथा पौडी खेल्न
वरपर फोहोर मैला तथा पौडी खेलाउन सख्त मनाही छ।
खेलाउन सख्त मनाही छ।
यदि यो
यदि यो सबै जानी बुझी
अटेर गरे, अटेर वा
के अटेर
के
अटेर नै हो त्यो, अटेर वा विभिन्न बाना सक्यो।
विभिन्न सके, पुरा चाहिँ लेख्न सके आउँछ।
यता पनि
ए भनेपछि यो काटीले लेखेको है यत्रो ढुङ्गामा।
दर्शक यति बेला चाहिँ हामी कोका भाग
काटेर माटो लिएर ट्याक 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 छेड्नु
बा
1 को
लगाएको।
ए अल्ले ल यो चाहिँ नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
मुहानमा छौँ। यो भाग 1 को मुहानमा आइराख्दाखेरि
यति बेला कोकाहा खानेपानी आयोजना भाग 1 र भाग 2 को मुहान क्षेत्रमा आएका छौँ र यति बेला मेरो फ्रेममा हुनुहुन्छ यहाँ कोकाहा खानेपानी आयोजना भाग 1 र भाग 2 को संरक्षक हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, शुभ नाम मनभा राई। मनभा राई।
मनभा राई।
हजुर हजुर
ए मनभा राई है यहाँको। भनेपछि हजुर चाहिँ अहिले जुन कोकाहा खानेपानीको मुहानको संरक्षकको रूपमा चाहिँ हुनुहुन्छ, कहिलेदेखि सुरु गर्नुभयो यहाँले काम?
हजुर। म 2080 सालदेखि, 80 साल।
80 सालदेखि पुरा निरन्तर अहिलेसम्म।
हजुर, निरन्तर
यहाँले यहाँकै स्थानीयवासी हुनुहुन्छ होइन त?
यहीँको। हजुर,
भनेपछि तपाईँ घर पनि यो मुहानदेखि नजिकै पर्छ।
नजिकै।
अब यहाँले खोला हामीले सुरुदेखि यहाँसम्म मुहानसम्म आइपुग्दाखेरि ठाउँ ठाउँमा पानी उम्रिने, त्यहीँ फेरि गायब हुने, अनि फेरि उम्रिने, फेरि गायब हुने हुँदा हुँदा अहिले जो यति धेरै ठुलो रूप लिएर यहाँ यो खोलासम्म आइपुगेको छ होइन?
हजुर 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 हजुर।
यो खोला चाहिँ यहाँ सुरुदेखिले थाहा पाउँदाखेरि यस्तै थियो,
यो पानी यस्तै थियो।
यस्तै यो ठाउँ ठाउँमा आउने, ठाउँ ठाउँमा।
यस्तै थियो।
यो खोला चाहिँ तपाईँको विशेष गरी चाहिँ विष्णु पाउ माथि मन्दिर छ नि, मन्दिरको मुहान शिर चाहिँ खास त्यहाँ पर्ने हो, तर त्यहाँदेखि चाहिँ बग्दो रहेनछ।
हजुर हजुर। त्यहाँदेखि चाहिँ आधा बिचदेखि चाहिँ बग्दैन, आधा बिचमा पुच्छर पनि छ, शिरमा पनि छ पानी, आधा बिचमा छैन छैन।
छैन।
र चाहिँ नि यो पानी खेर गइरहेको थियो।
ए
म पहिल्यैदेखि सोध्थेँ, अब धरानमा खानेपानी छैन, खानेपानी छैन भन्नुहुन्थ्यो होइन।
हजुर।
यो पानी चाहिँ काहीँ चाहिँ नि उपयोग गरेको छैन, यो पम्पिङ गरेर लगे पनि हुन्थ्यो भनेर सोध्थेँ क्या। पम्पिङ गर्दाखेरि त अब धेरै नै खर्च लाग्नु पर्यो होइन, नसकेर नै होला हाम्रो मेयरले चाहिँ यहाँदेखि घुमाएर लगो, ठ्याक्कै 3 महिना 8 दिनमा कति पुऱ्याएर छाडो होइन।
हजुर,
अब यहाँ त निरन्तर गएको गयो, सयौँ जुनी गयो नि त होइन।
निरन्तर गयो,
गयो, अब हामी माटो भएर जान्छौँ, यो चलिराखेको हुन्छ होइन, चलिराखेको जस्तो लाग्छ क्या।
चलिरहेको हुन्छ है। जस यहाँ स्थानीयवासी, यहीँको स्थानीयवासी भएर पनि यो खानेपानी त्यति धेरै धरानमा समस्या छ, यो कोकाको पानी लगे त हुन्थ्यो भने पहिल्यैदेखि यहाँले चाहिँ सोच्नु चाहिँ भएको थियो?
मेरो पहिल्यैदेखि सोचाइ पनि थियो, साथीहरूसँग कुरा पनि गर्थेँ। हाम्रो मेयरसँग कहिले पनि भेट
नभएको?
नभएको। हाम्रो मेयर चाहिँ नि एकचोटि चुनावको बेला चाहिँ त्यो रेलवे चोकमा चाहिँ चुनाव आउँदै हिँड्दै थियो 4-5 जना, त्यतिखेर नै भेट पनि भएको, त्यतिखेर नै हामी परिचय पनि भयो।
हजुर
अनि त्यहाँदेखि यहाँ आयौँ, अनि त्यहाँदेखि चुनाव आइसकेको थियो। अनि त्यहाँदेखि यहाँ आएर चाहिँ फेरि अब उसको चिन्ह भने लौरो भन्ने, मेरो पार्टी मेरो भोट नाश भए पनि जिते पनि यही दिन्छु भनेर हानिदिएको त जित्यो पो।
हजुर, जित्नुभयो, तपाईँले पनि भोट हाल्नुभयो।
हजुर,
तपाईँ धरान वार्ड नम्बर 20 पर्छ है?
20 जित्यो पो।
ए
पऱ्यो भोलि त फेरि यहाँ रेलवे मेरो पनि घर छ कि, अनि त्यो सानोभित्र छ कि, आउँदा यहाँ माथि काम गर्नु कुचोहरू अम्लिसहरू टिप्नु आएको थिएँ।
ए ए
त्यतिखेर आएको त हेर्छु त भएन, गाडीमा गाडी पाइपहरू ल्याउँछ, भएन यो पाइपहरू लिएर आउँछ, के हो भनेर हेर्नु गएको त यतो बोकेर आउँछ। म पनि यहाँनिर अनि त्यो पछाउने पछाउने कतै जागिर पो पाइहालिन्छ कि भनेर चाहिँ क्या आएँ क्या। त्यहाँनिर चाहिँ थियो क्या हाम्रो मेयर, तपाईँ यहीँको स्थानीय मान्छे हो भने यहीँको भने त्यहाँदेखि ल यहाँ काम गर्नुपर्छ, यो धरान लानुपर्छ भन्नुभयो क्या। हुन्छ भने त्यहाँदेखि खट्नु थालेको खटेको खटेको छैन, अब त्यहाँदेखि खट्न थालेको श्रमदान 3-4 दिन सघाएँ।
ए
अनि त्यहाँदेखि चाहिँ जेलामै चाहिँ
ज्यालामा काम गर्न थाल्नुभयो, श्रमदान पनि गर्नुभयो, त्यसपछि नियुक्त खानेपानी व्यवस्थापन बोर्डबाट नियुक्त पाएर तपाईँ अहिले जागिर पनि खाँदै हुनुहुन्छ होइन त?
हजुर, एकदम खुसी खुसी छु।
खुसी हुनुहुन्छ?
अनि
आफ्नो जागिरप्रति चाहिँ सन्तुष्ट हुनुहुन्छ?
एकदम। र अब
घरमा कतिजना हुनुहुन्छ परिवारहरू?
मेरो छोराछोरी चाहिँ नि अब 4जना हो, छोरा र छोरीहरू। मेरो एकजना परिवार, कतिजना छ,
ए एउटा छोरा एउटा छोरी र तपाईँको श्रीमती, छोरी 3टा, एउटा छोरा।
छोरीहरू चाहिँ नि 3टा। एउटा छोरा र चाहिँ अहिले चाहिँ बुहारी पाइएछ, नाति नातिना छ।
ए नाति नातिना पनि छन्। ए सबै घरमै हुनुहुन्छ परिवार?
हजुर घरमा छ भनेपछि हजुर एकदम म खुसी।
ए ए ए खुसी हुनुहुन्छ?
म किनभनेदेखि अहिले चाहिँ उमेरले चाहिँ अब दिएन करार हुनुको लागि, त्यस कारणले गर्दाखेरि ल जेलादार नै म गर्छु, सकिन्जेलसम्म गर्छु भनेर चाहिँ जेलादार नै गर्दैछु।
ए ज्याला अहिले चाहिँ जागिर मजाले गर्दै हुनुहुन्छ, जस जीवनयापन चलिरहेको छ यहाँको, होइन त?
हजुर हजुर चलिराखेको छ।
अब यो खानेपानीको मुहान संरक्षकमा हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म कति घन्टा यहाँले हेर्नुहुन्छ कि के छ, कति कति घन्टामा हेरचाह गर्नुहुन्छ?
म 8 बजीदेखि आउँछु, 4 बजी, कहिले 4 बजी हुन्छ, कहिले 5 बजी। उताबाट मान्छेहरू आएको बेला यता तलतिर नुहाउनु आउँछ होइन, अनि कतै फोहोर मैला गर्छ भनेर चाहिँ फोहोर मैला गर्नुहुन्छ कि भनेर म पर्खिन्छु। अनि त्यहाँदेखि 4 बजी 5 बजी त्यति।
4 बजे 5 बजीसम्म चाहिँ यहाँ माथि 1, ए माथि 2 र यहाँ 1 हुँदै यसरी चाहिँ मजाले हेरचाह गर्नुहुन्छ होइन त?
हजुर हजुर हजुर। अनि त्यति नभए यता भुल्के खोला चाहिँ नि भुल्के र सिस्नेरी हेर्नु जान्छु त्यता चाहिँ।
ए भुल्के र सिस्नेरीमा पनि हेर्न जानुहुन्छ।
हेर्नु जान्छु।
ए त्यहाँ चाहिँ खास के के छ त्यो? अहिले त यहाँबाट पानी गइरहेछ।
त्यता त अब फोहोर मैला गर्ने ठाउँ छैन नै होइन, फोहोर मैला गर्दैन कुनैले चाहिँ अब उपद्रवले चाहिँ काटिदिन्छ कि निकालिदिन्छ कि भनेर, तर त्यस्तो मान्छे छैन, त्यस्तो मान्छे छैन।
ए पाइप निकालिदिन्छ कि भनेर छैन।
कुनै कुनै चाहिँ अब हाम्रो नेवारको दुश्मनीहरू बढी छ, कुनै आउला कि भन्ने हुन्छ नि, शङ्का हुन्छ।
ए अरू त त्यसो छैन। अरू चाहिँ
अनि यता मासतिर चाहिँ किनभनेदेखि अब फेरि औषधि चाहिँ अब हाल्नु खोज्छन् होइन, यो पोटास माछा मार्नुलाई।
ए माछा मार्नलाई।
पोटास त हुन त अब ट्याङ्कीमा हाल्ने जात हो, खोलै सफा गर्ने भन्ने त दिएको छैन, कानुनमा लेखाएको छैन जस्तो मलाई लाग्छ होइन।
हो हो
त्यो हाल्नु दिएर पनि हाल्यो भने अरू मान्छेले बिख हालिदियो भने फेरि तिनीहरूको नाममा चाहिँ अब बिख हालिदियो भने मान्छे मर्छ।
हो।
अनि त्यहाँदेखि त अप्ठ्यारो पऱ्यो, त्यस कारण पर्खिनु पऱ्यो नि।
ए त्यसको लागि चाहिँ त्यो चाहिँ हेरचाह गर्नुपर्छ।
हजुर।
प्रायः कस्ता मान्छेहरू चाहिँ यो ठाउँमा आउँछन्, पौडी खेल्न आउँछन् भन्ने कुरा पनि होलान्, फोहोर मैला गर्नेहरू चाहिँ कस्ता खालको मान्छेहरू चाहिँ आउँछन्?
रमाइलो गर्ने त भर्खरको केटाकेटीहरू नि रमाइलो गर्न आउँछ नि, नुहाउनु जोडी जोडी आउनुहुन्छ, खालि जोडी नै आउनुहुन्छ, कुनै कुनै मात्रै बिजोडी आउँछ, नत्र भने जोडी जोडी खालि जोडी नै हो।
ए नुहाउनको लागि विशेष आउँछन् होला। ए जोडी जोडी आउँछन्। ए खोलामै नुहाउनु खोज्छन् उनीहरू।
खोलामै नुहाउनु।
ए तपाईँले उहाँहरूलाई चाहिँ कसरी सम्झाउनुहुन्छ त त्यो
मैले चाहिँ अब कसो छ यो धरान लगेको छ, यो पानी हामीले नै खानुपर्ने, यो सफा फोहोर मैलो गर्नु हुँदैन, मुहानदेखि तलतिर जेसुकै गर्नु, यता मासतिर नगर्नु भनेर चाहिँ त्यसै
ए त्यसै गर्दाखेरि मान्छन् कि मान्नुहुन्छ है?
मान्नुहुन्छ, मान्नु खोज्नु
विवाद गर्नु त खोज्नुहुन्न नि उहाँहरू, किन हो, को कहाँ हो त्यसो त भन्दैन, सभ्य नै छन् त्यसो भए अन्जानमा।
भन्दैन त्यो। हजुर हजुर। पोहोरको साल चाहिँ गाह्रो नै पऱ्यो, बढी भयो नुहाउने मान्छे नपऱ्यो, यहाँ दहमा यहाँ बगिराखेको छ, पाइपमा गइराखेको छ, यहाँ नै नुहाएर नसकेर त्यो त नगर प्रहरीसँग नसकेर चाहिँ भन्ज्याङदेखि त्यो रिपोर्ट पुऱ्याएर भन्ज्याङदेखि फर्काउनु थालेको नि।
ए
पछि 3 दिन बादमा चाहिँ निरन्तरमा आयो, नत्र भने नसके।
ए ए नगर प्रहरीलाई पनि तपाईँले सहयोग लिनुपर्ने अवस्था आयो।
हजुर नसके
त्यसपछि चाहिँ उहाँहरू जो चाहिँ तलबाट आउने नुहाउन आउनेहरू चाहिँ तपाईँले त्यहीँबाट फर्काउनु भयो माथि भन्ज्याङदेखि नै।
भन्ज्याङदेखि पुलिसहरूले फर्कायो।
ए ए अनि अरू चाहिँ के के कुराहरू चाहिँ यहाँ समस्या छ यहाँलाई, के के कुराहरू मुहान संरक्षण गर्दा चाहिँ के के कुराहरू चाहिँ समस्या छ यहाँलाई, के के छ?
यो समस्या भनेको कुरो त खोइ अरू त अहिले ठिकै छ होइन।
ठिकै छ।
बर्खामा चाहिँ अलिक समस्या नै छ। बर्खामा चाहिँ अब कुनै ठाउँ ठाउँमा चाहिँ अब पहिरो जान्छ होइन, पहिरो गएर चाहिँ अब पाइपहरू चुटाउँछ, कुनै ठाउँमा चाहिँ ढुङ्गा झरेर चाहिँ ढुङ्गा लागेर चुटाउँछ, तिनीहरू हेर्नु पठाउँछन् होइन, पठाउनुहुन्छ।
ए
त्यहाँदेखि त्यो हेर्नु जान्छु। कुनै ठाउँमा चाहिँ अब बार्सेटादेखि माथि यो सिलपाखा तारापोखरीसम्म घुम्ने आफै जङ्गल हुन्छ, बाघ भालु पनि हुन्छ भन्छन् होइन। अनि त्यहाँदेखि फेरि सापहरू हुन्छन्,
ए साँपहरू पनि हुन्छ। सिलपाखा भने चाहिँ कता?
उता निकै तल बार्सेटादेखि यता मासतिर।
ए निकै। ए यो यसैको यो मुहानदेखि उता भनौँ न बिच भागतिर पर्छ।
हजुर
ए बाघ भालु पनि लाग्छ त्यस्तो पनि, त्यहाँ पनि पुग्नुपर्छ यहाँ कि कोही कोही खेर?
बाघ भालु पनि कोही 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 खेर चाहिँ ल अब उताबाट खोज्दै आउँछ, कहाँ चुट्यो के भयो, अनि पानी आउँदैन, ल ल ल ल ल त्यता सबै हामी खोजिसक्यौँ छैन, त्यता हेर्नु भन्छ।
ए
अनि पछ्याउँदै पछ्याउँदै पाएपै पाए पछ्याउँदै पछ्याउँदै लग्यो यो ठाउँमा है भनेपछि फेरि आउनु।
ए पाइपै पछ्याएर जानुपर्छ।
पाएपै पछ्याउनु
अब हिउँदमा त खासै समस्या भएन, बर्खामा चाहिँ यहाँलाई धेरै समस्या रहेछ त्यस्तो अवस्था भएको खण्डमा।
अवस्था हुन्छ। हिउँदोमा चाहिँ कतै चाहिँ अब डढेलो लगाएर चाहिँ कतै चाहिँ डढ्छ कि भने, कुनैले चाहिँ उपद्रवले काट्छ कि भने त्यो मात्रै हो।
अरू त ठिक छ।
ठिकै छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ, जो चाहिँ आज हामी संयोगवश भेट भएको छ, यहाँको ड्युटी पनि कन्टिन्यू चलिरहेको रहेछ, त्यही बेला हामी भेट भएको छौँ, के छ भन्नु यहाँको?
खै के भन्ने, त्यही हो नि मेरो त भन्ने।
सबै ठिकै छ, के भन्नु त्यसो छैन?
ठिकै छ, ठिकै छ, ठिकै छ। म मेरो लागि चाहिँ यतिको होइन। अब यसपालि चाहिँ तलब बढ्छ कि भनेको तलब बढेन, यति मात्रै मैले ठिकै छ।
ए अझ ठिकै छ, अझ योभन्दा अलिक तलब बढाइदिए हुन्थ्यो भन्ने यहाँको विचार।
अलि कहिलेकाहीँ चाहिँ के साह्रो नगरौँ कि जस्तो लाग्छ क्या, त्यस्तो जङ्गलमा हिँड्दाखेरि त ए यस्तो काम नगरौँ कि जस्तो लाग्छ, फेरि यसो होइन गर्नुपर्छ, सकिन्जेल चाहिँ गर्नुपर्छ भनेर सोध्छु।
सेवा हो नि त, धर्म हो होइन, गर्नुपर्छ। जागिरमा त भन्दा पनि यो यति धेरैले धरान जनतालाई पानी खुवाइरहेको छु, धर्मको काम पनि हो भन्ने यहाँलाई त्यस्तो लाग्छ।
हजुर, धर्म पनि हो। त्यति नभए अब कहिलेकाहीँ चाहिँ अब